प्रहरी हिरासतबाट सुतिरहेको रवि लामिछानेको फोटो सार्वजनिक, प्रहरीले किन गर्यो सीसीटीभी फुटेज आउट? के यसरी हिरासतमा रहेका व्यक्तिको फोटो सार्वजनिक गर्न मिल्छ? पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछाने हिरासतमा सुतिरहेको सीसीटीभी फुटेज भाइरल भएको छ। सिंगल लोबेडमा दुईवटा सिरानीमा टाउको टेकेर सिरक ओढेर सुतिरहेको समयको सीसीटीभी फुटेज बाहिरिएको हो। सार्वजनिक भएको फोटो जिल्ला प्रहरी कार्यालय कास्कीको रहेको रासोपाका स्रोतको दावी छ। सभापति सुतिरहेको फोटो सार्वजनिक किन गरियो भन्ने विषयमा रासोपाका नेताहरूले गम्भीर प्रश्न उठाएका छन्। रासोपाका केन्द्रीय सदस्य दीपक बोहरा लेख्छन्, अन्याय गर्नु पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतिरहेको सीसीटीभीको यो फुटेज कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त यसको मूल्य चुकाउनु पर्ला भन्दै बोहराले आफ्नो आधिकारिक फेसबुकमा स्ट्याटस लेखेर सार्वजनिक भएको फोटो राखेका छन्। हामीले यस विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्मासँग फोन मार्फत बुझ्न प्रयास गरेका छौँ।
हजुर।
हेलो।
हजुर।
सर नमस्कार।
नमस्कार।
सञ्चारकर्मी एसएस पटेल बोल्दैछु जानकारी नेपालबाट।
हजुर।
यो अहिले एउटा फोटो जुन सार्वजनिक भएको छ नि, यो कस्तो किसिमको फोटो हो?
त्यही कस्तो किसिमको फोटो हो भनेर हामी चाहिँ अनुसन्धान गर्दैछौँ सर। अनुसन्धान गरेपछि अनि त्यसपछि भनौँला सर।
त्यो हाम्रै जिल्लाको हो?
हामी अनुसन्धान गर्दैछौँ सर त्यो विषयमा होइन। हामी त्यो विषयमा पत्ता लगाउँछौँ पहिला कहाँको हो, अब कसरी आयो त्यो, कसरी त्यसरी क्रिएट भयो भन्ने, त्यसपछि बोलाउँला नि सर यो विषयमा।
खासमा जुन हिजो रवि दाई हिरासतमा बसेको सीसी क्यामेराको एउटा फोटो बाहिर आएको छ, त्यो फोटोको बारेमा थोरै जानकारी गराउन चाहन्छु। त्यो हिजो मैले नि सामाजिक सञ्जालमा कतै पाएर त्यो फोटो मैले फेसबुकमा पोस्ट गरेको थिएँ। धेरै साथीहरूले चाहिँ त्यो फोटो हो कि होइन, के हो भनेर, एआई जेनेरेट हो कि भनेर शङ्का गरिराख्नु भएको। त्यो फोटो त्यही नै हो, रवि दाईको हिरासतकै हो र त्यो सीसी क्यामेराबाट मात्रै खिचिने त्यो फोटो हो, त्योमा दुविधा छैन। आज चाहिँ त्यो फोटो कसरी आयो, हामीले सामाजिक सञ्जालमा क्वेसन गरेपछि, प्रश्न गरेपछि यो फोटो कसलाई पठाउनका लागि नेपाल प्रहरीले स्क्रिनसट गर्यो, कसले हेर्न चाह्यो रवि लामिछाने हिरासतमा कसरी बसेका छन् भनेर भन्ने क्वेसन गरेपछि आज प्रहरीले कडाइ गरेको छ, बाहिरैबाट चेक जाँच गरेको छ र भित्र जाने उमा नजिकैबाट रवि लामिछानेसँग भेट्दाखेरि छेउमा प्रहरीहरू राम्ररी उभिने, कुरा सुन्ने, यो बढी निगरानी गरेका छन् र त्यो फोटो कसरी आयो भन्ने विषयमा छानबिन पनि सुरु गरेका छन्। यो फोटो सीसी क्यामेराको फोटो हो, रवि दाई हिरासतमा भएको फोटो हो भन्ने चिजमा अब दुविधा रहेन। तर कसरी यो फोटो बाहिर आयो भन्नेमा त पुलिस छानबिन गर्ने नै छ र जसले ल्यायो भने नि, प्रहरीले ल्यायो अथवा कसैले ल्यायो भनेपछि रवि दाई त्यो हिरासतमा सुरक्षित छैन, म सुरक्षित छैन भनेर पटक पटक भन्नुभयो।